म पढ्न पाएँ। बाबालाई पनि उपचार गर्नको लागि दिनुभयो।
3 दिन भइसकेको छ। 3 दिनमा उहाँको बाबाको उपचारको लागि 1 लाखभन्दा माथि उठिसकेको छ भने यो 10,000 आज पहिलोचोटि लिएर हामीले यहाँनिर आएका छौँ घरमै। र जुन अरू पैसा छ त्यो चाहिँ हामीले हस्पिटलमै गएर यी बाबुसँगै हामी दिनेछौँ। बाबा भएको ठाउँमा जाने नि होइन? हो, जाने कि नजाने?
जाने। जाने।
जाने हो। अनि त्यस पछाडि मम्मी भएकोमा चाहिँ नजाने।
नजाने।
अनि तपाईँलाई इन्डियाबाट पनि बोलाउँदै हुनुहुन्छ, अनि हाम्रो मिडियाको टिम, अनि तपाईँको एकजना ठुलो मम्मी अथवा कोहीसँग हामी जानुपर्छ, गाडीमा जानुहुन्छ है। अनि अहिले हस्पिटलमा को को जानुभएको छ?
आमा, ठुलो मम्मी र
बाबा, आमा, ठुलो मम्मी र बाबा है।
बाबा।
अनि अहिले तपाईँ चाहिँ यहाँ कोसँग बस्दै हुनुहुन्छ? भगवान्हरू त्यहाँ हेर्नुहोस् त, क्यामेरामा छ है, देख्नुभयो? देख्नु भएन? तर तपाईँलाई भगवान्लाई तपाईँले देख्नुहुन्न, तर यी भगवान्हरूले तपाईँलाई देखिराख्नु भएको छ। अनि जुन तपाईँलाई पैसा दिनुहुने उहाँ भगवान् पनि तपाईँले जुन पढ्न जाँच फी छैन भन्नुभएको थियो नि, त्यही हेरेर आउनुभएको है। अनि अब तपाईँ कहिलेदेखि स्कुल अब भोलिदेखि फेरि कन्टिन्यू जानुहुन्छ? अहिले गइराख्नु भएको छ? जानुभएको छैन? ठिक छ। अब भोलि बाबासँग, बाबाहरूलाई धेरै पैसा दिनुभएको छ, अब बाबाहरूलाई पैसा पुऱ्याउनको लागि पनि जानुपर्छ है। तपाईँ जानुहुन्छ? हो।
जान्छु।
अनि तपाईँ बिराम त भएको छैन नि?
छैन।
त्यतिखेर चाहिँ के सम्झेर त्यति धेरै रुनुभयो?
बाबालाई बचाइदिनु।
अलिकति थोरै भनिदिनु न, के सम्झेर रुनुभयो?
स्कुलको बिल पनि तिर्नु छ। बाबा बिरामी हुनुहुन्थ्यो अनि।
हो, धेरै रुनुभयो नि त, भन्नु त, सबै खुलेर भनिदिनु, पैसा नभएर। दर्शकबिन, यति बेला हामी दमक नगरपालिका वडा नम्बर 4 मा छौँ र जहाँ चाहिँ तपाईँहरूलाई केही दिन अगाडि एकजना साना बालक, यी बालक तपाईँहरू माझ रोएको दृश्य सामाजिक सञ्जालमा निकै नै छ्यापछ्याप्ती भएको थियो, जहाँ चाहिँ उहाँको बाबा 51, 52 सालको उहाँको आफ्नै बुवा दुर्गा योगी चाहिँ बिरामी भएको अवस्था र उहाँको आमाले पनि उहाँलाई छोडेर 4 वर्षको उमेरमा गएको कुरा तपाईँहरूमाझ हामीले राखेका थियौँ। उक्त कुरा भिडियोमा बनाएर तपाईँहरूमा सामाजिक सञ्जालमा राखिराख्दा धेरैजनाले यति धेरै यी बाबुलाई माया गरेर चाहिँ पढ्नको लागि, उहाँको बाबाको स्वास्थ्यको लागि, सँगसँगै धेरै पारिवारिक कुरामा उहाँहरूलाई सहयोग गर्ने ठुलोभन्दा ठुलो उहाँहरूमा यति बेला जुन मनहरू लिएर आउनुभएको छ, जहाँ चाहिँ उहाँको उपचारको लागि र बाबुलाई पढाउनको लागि पैसाहरू निकै उठिरहेको छ। हामीले त्यो उक्त पैसा पनि यति बेला नोबेल अस्पतालको बेड नम्बर 28 मा उहाँको बाबा दुर्गा योगी उपचारको क्रममा हुनुहुन्छ भने यति बेला उक्त जहाँ भिडियो बनाएका थियौँ उक्त भिडियो बनाएको ठाउँबाट यति बेला आफ्नो आफन्तको घरमा आक्रोश योगीलाई ल्याइएको छ। किनभने उसको बाबाको उपचारको क्रममा उक्त हस्पिटलमा जाँदै गर्दा आक्रोश योगीलाई हस्पिटलमा नलगिकन यति बेला पढाइलाई पनि मध्यनजर गर्दै आफन्तको घरमा लिएर राख्नु भएको छ। र हामीले जुन बाबुको भिडियो, जुन बाबुको रोदन र उहाँको बाबाको अवस्था जुन एउटा डेरामा बसेको सानो एउटा झुपडीबाट तपाईँलाई, एउटा घरबाट तपाईँलाई देखाएका थियौँ, उक्त ठाउँबाट हामीले देखाउन सकेनौँ। यसको लागि उहाँहरूको उपचारको लागि र बाबु पढाइको लागि यता नै बस्नुपर्ने भएको कारणले हामीले उक्त ठाउँमा देखाएनौँ। तर आज यति धेरै महत्त्वपूर्ण यो भिडियोहरू बनाइरहँदाखेरि यी बाबुको जीवनमा साथ दिने भगवान्हरू जोडिनु भएको छ कि आज पहिलोचोटि दमक निवासी झापाको दमक नगरपालिका वडा नम्बर 4 मा बसोबास गर्ने यी बाबुलाई, आक्रोश योगीलाई, उहाँको बाबालाई अथवा परिवारलाई सबैभन्दा पहिलोचोटि सहयोग गर्नुहुने एक भगवान रूपी दाता हुनुहुन्छ, जो चाहिँ यति बेला दमक नगरपालिकैबाट हुनुहुन्छ। दमक नगरपालिका वडा नम्बर 10बाट हुनुहुन्छ। उहाँहरूको नाम मैले नखुलाउनु भनेर भनिसकेपछि खुलाएको छुइनँ, तर उहाँहरू हुनुहुन्छ दमक नगरपालिका वडा नम्बर 10, 12 सानो बाह्र घरेबाट। र उहाँहरूले यस्तो ठुलो मन बनाएर यी बाबुलाई आज सहयोग गर्न आउनुभयो। सायद उहाँहरूलाई पनि भरिपूर्ण भएर, उहाँहरूलाई चाहिँ पैसा धेर भएर, ब्याङ्कमा चाहिँ ब्याङ्क ब्यालेन्स भएर आउनु भएको होइन। आज यी परिवारलाई मलमपट्टि लाउन हामी प्रयास गर्नेछौँ।
हाम्रो जस्तै पीडा यी आक्रोशको परिवारलाई पनि होला। यी आक्रोशको आँसु हामीले हेर्न सकेनौँ। यी आक्रोशको बाबाको उपचार होस्, यी बाबालाई पढ्नको लागि कुनै पनि रोकछेक नहोस् र यी बाबुको आँसु आज हाम्रो पनि यी बाबुको जस्तै आँसु हो भनेर मनकारी भावनाले आउनुभएको छ। सायद हामी उहाँलाई यो भिडियोमा बोलेर यो आक्रोश बाबुलाई यो पैसा दिएको पैसा दिएर मात्रै उहाँहरूलाई यो बोलेर मात्रै वर्णन गर्न सक्दिनँ होला। तर आज यस्तो अवस्थामा एउटा मलमपट्टि लगाउनको लागि यी दमक निवासी 12 घरे निवासी एक जोडीले हामीलाई यसरी 10,050 रुपियाँ आज पहिलोचोटि हामीले लिएर आएका छौँ र यो बाबुलाई दिइसक्नु भएको छ। उहाँहरूले म मिडियामा आउँदिनँ भन्नुभएको छ र अझै पनि धेरै सहयोगदाताहरूको सहयोग छ। यी बाबुलाई सहित हामी विराटनगर नोबेल हस्पिटलमा लिएर जाँदैछौँ। आज नेपालबाट मात्रै नभएर भारतबाट पनि आक्रोशलाई पढाइदिने, आक्रोशको बारेमा म चाहिँ फी तिर्दिने भन्ने विषयका धेरै सहयोगदाताहरू आउनुभएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। limbuwan.com, Limbuwan खबर र FDC HD हेर्नुहुने सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र बाँकी दिनहरूमा पनि तपाईँहरूले अझै पनि यसरी दिइरहनु पुगोस्। जसले आज 10,050 दिनुभएको छ, अझै पनि तपाईँहरूलाई यसरी गरिब दुःख निमुखा पीडित असहाय पीडा बिमारी परेका उपचारको क्रममा उपचार गर्न नसकेका सबैलाई यसरी दिइरहनु पुगोस् भगवान्ले। तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु र तपाईँहरू आज यो धरतीमा उभिएको मानव भगवान् म तपाईँलाई यो भन्न पनि चाहन्छु। सँगसँगै आक्रोश, अलिक साह्रो बोल्नु न आक्रोश, अस्ति तपाईँ अलिक धेरै बोल्नुभयो, रुनुभयो है नि त्यो।
हजुर।
अनि रुँदाखेरि तपाईँले धेरैजनासँग मेरो बाबालाई बचाउनु भन्नुभयो नि त। अनि आज तपाईँको बाबालाई बचाउन अनि तपाईँको फी पनि तिरेको छैन भन्नुभएको थियो नि त। त्यही भएर आज धेरैजनाले तपाईँको फी तिर्नको लागि यसरी पैसा लिएर आउनु भएको छ होइन। अनि तपाईँको बाबा पनि ठिक हुनुहुन्छ है अब?
हस्।
हस्, अब के भन्न चाहनुहुन्छ?
हस्।
यति धेरै पैसा दिँदै हुनुहुन्छ तपाईँलाई, सबैजनालाई के भन्नुहुन्छ भन्नु त? सबैजनालाई धेरै thank you भन्नुहुन्छ
सबैजनालाई धन्यवाद।
है? मैले पढ्न पाउने भएँ, बाबाको उपचार हुने भयो भन्नुहुन्छ? ल भन्नु त एकचोटि
सबैजनालाई धन्यवाद। म पढ्न पाएँ, बाबालाई पनि उपचार गर्नको लागि दिनुभयो।
है। अनि अहिले हस्पिटलमा को को जानुभएको छ?
आमा, ठुलो मम्मी र
बाबा, आमा, ठुलो मम्मी र बाबा है।
बाबा।
अनि अहिले तपाईँ चाहिँ यहाँ कोसँग बस्दै हुनुहुन्छ?
ठुलो मम्मी र आयुष दादासँग।
ठुलो मम्मी र आयुष दादासँग। अनि तपाईँ स्कुल चाहिँ जाँदै हुनुहुन्छ, जाँच फी तिरेको छ कि छैन है?
छैन।
अब तपाईँको जाँच फीको पनि टेन्सन भएन। अब तपाईँको सम्पूर्ण पढाइको आज मात्रै होइन, तपाईँको आजको जाँच फी मात्रै होइन, तपाईँ पढिन्जलको जाँच फी तिर्ने भगवान्हरू त्यहाँ हेर्नुहोस् त क्यामेरामा छ है, देख्नुभयो? देख्नु भएन? तर तपाईँलाई भगवान्लाई तपाईँले देख्नुहुन्न, तर यी भगवान्हरूले तपाईँलाई देखिराख्नु भएको छ। आज यो भगवान् पनि जुन तपाईँलाई पैसा दिनुहुने उहाँ भगवान् पनि तपाईँले जुन पढ्न जाँच फी छैन भन्नुभएको थियो नि, त्यही हेरेर आउनुभएको है। अनि अब तपाईँ कहिलेदेखि स्कुल अब भोलिदेखि फेरि कन्टिन्यू जानुहुन्छ? अहिले गइराख्नु भएको छ? जानुभएको छैन? ठिक छ। अब भोलि बाबासँग, बाबाहरूलाई धेरै पैसा दिनुभएको छ, अब बाबाहरूलाई पैसा पुऱ्याउनको लागि पनि जानुपर्छ है। तपाईँ जानुहुन्छ हो?
जान्छु।
अनि तपाईँ बिरामी त भएको छैन नि?
छैन।
त्यतिखेर चाहिँ के सम्झेर त्यति धेरै रुनुभयो? अलिकति थोरै भनिदिनु न, के सम्झेर रुनुभयो?
बाबा बिरामी हुनुहुन्थ्यो अनि
हो, धेरै रुनुभयो नि त, भन्नु त, सबै खुलेर भनिदिनु। पैसा नभएर, बाबा बिरामी भएर, स्कुल जान नपाएर, जाँच फी तिर्न नपाएर, मम्मीले छोडेर धेरै कुरा भन्नुभएको थियो नि त, सबै फट्टट्ट आज भनिदिनु त ल, नलजाइकन उहाँ हेरेर भनिदिनु सबैलाई, ल भनिदिनु त।
बाबालाई बचाइदिनु।
अनि बाबालाई बचाइदिनु, जाँच फी तिर्दिनु भनेर भन्नुभएको थियो। अनि यति धेरै तपाईँको भिडियोमा होइन, तपाईँलाई आज माया गरेर घर घरमै आउनु भएको छ होइन। अनि मम्मीले चाहिँ फोन गर्नु भएको छ कि छैन?
छैन।
एक शब्द पनि फोन गर्नु भएन हो?
अब फेरि चाहिँ के भन्न चाहनुहुन्छ त? तपाईँलाई त पैसा लिएर घर घरमै दिँदै हुनुहुन्छ, तपाईँको रोएको देखेर अब रुनुहुन्छ कि रुनुहुन्न? नरुनु होस्, तपाईँ सानै हुनुहुन्छ। तपाईँ सानै हुँदाखेरि कतिजनाले भन्नुभएको छ सानो मान्छेलाई मिडियामा ल्याउनु भयो, उहाँको मनस्थितिमा असर पर्छ होला भनेर भन्नुभयो। तपाईँहरूले भन्नुभएको प्रतिक्रिया राख्नुभएको कुरा पनि एकदम सही हो, तर उक्त आज त्यो मनस्थिति भन्दा पनि ठुलो उहाँको बाबालाई बचाउनु छ र उहाँलाई चाहिँ एउटा शिक्षाको आवश्यक छ। उक्त कारणले नै आज बाबुलाई हामीले सायद पत्रकार आचार संहिताभित्र पर्छ पर्दैन, पत्रकार इथिक्स, पत्रकारिताको इथिक्समा पर्छ पर्दैन वा उल्लङ्घन गऱ्यौँ भने उल्लङ्घनै गरेको जस्तै भाव होला। तर यसको लागि हामी पनि क्षमा माग्न चाहन्छौँ, किनभने यी साना बाबुको उहाँको मम्मीले धेरैचोटि उहाँको हजुरआमाले फोन गर्नुभएर हामी आयौँ, तर उक्त आउँदाखेरि उहाँको अवस्था, परिवारको अवस्था निकै नै दर्दनाक थियो। उक्त अवस्था नै तपाईँहरूमाझ नराखेको भए आज तपाईँहरूसँग भेट पनि हुन्थेन होला। आज यी बाबुको कारणले तपाईँहरूमाझ हाम्रो मिडिया हाउस पनि जोडिएको छ। यसमा खुसी म यति मात्रै छु र हामी त एउटा माध्यम हो, एउटा पुलको भूमिका निर्वाह गरेका छौँ र आगामी दिनमा आक्रोश योगी जस्तै अझै धेरै पीडितहरू तपाईँहरूमाझ जोगिनु भेटाउनु छ र तपाईँहरूमाझ भगवान रूपी दर्शकमाझ पुऱ्याएर अझै उहाँहरूको नवजीवनको लागि पढाइ पठन पाठनको लागि धेरै युवाहरू नेपालमा गरिब दुखी जति पछाडिका वर्गहरू छन् उहाँहरूलाई पनि भेटाउनु छ। त्यो भएर म यति मात्रै यहाँलाई भन्न चाहन्छु। यति बेला फेरि पनि म जानकारी गराउँ, दमक नगरपालिका वडा नम्बर 4 निवासी दुर्गा योगी र उहाँको छोरा र उहाँको आमाको भिडियो जब सार्वजनिक भयो, सार्वजनिक भएपछि धेरैजनाले सेयर गर्नुभयो, धेरैजनाले आफ्नो प्रतिक्रिया दिनुभयो र उत्तिकै सहयोग पनि आइरहेको छ। हामी तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। भोलि नोबेल हस्पिटलमा गएर कुन देशबाट, कुन नेपालको कुन भागबाट कसले के कति रकम पठायो, उक्त रकम सबै हामी उहाँलाई बुझाउनेछौँ र उहाँको स्वास्थ्यबारे पनि हामी निकै नै अपडेट गराएर उहाँको समस्या, उहाँको उपचार र उहाँ ठिक भइसकेको कुरा पनि तपाईँहरूमाझ राख्नेछौँ। र तपाईँहरूमाझ धेरै रोएर लोकप्रिय भएको हाम्रो आक्रोश योगी छ, उहाँको स्कुलमा पनि जानेछौँ र उहाँले जसले उहाँलाई बोलाएको छ नि आज उहाँ भगवान्हरूसँग हामी भेटाउनेछौँ र उहाँको 1 वर्षको स्कुलको फि तिर्दिने हुने भगवान् हुनुहुन्छ। मैले उहाँलाई पनि उहाँको पनि फोन नम्बर लिएको छु, म उहाँलाई पनि फोन गर्नेछु र आवश्यक उहाँले चाहनुहुन्छ भने म उहाँलाई पनि भेटाउनेछु। र यति बेला आक्रोश आफ्नो परिवारसँग बस्नुभएको छ उहाँको उपचारको लागि। उहाँको हजुरआमा र बाबा उपचारको क्रममा नोबेल हस्पिटलमा हुनुहुन्छ, बेड नम्बर 28। तपाईँहरूले कमेन्टमा पनि सोध्न सक्नुहुन्छ, हामी दिनेछौँ। र सबैभन्दा पहिलो सहयोग आज फेरि पनि मैले जानकारी गराएँ, दमक निवासी नै हुनुहुन्छ, 12 घरेबाट, नाम परिवर्तित, उहाँको नाम भन्न सकिएन। र यो कसैले सहयोग दिँदाखेरि अथवा भनेर होस् अथवा नभनेर होस्, आफ्नो खुल्ला हृदयले ठुलो छाती बनाएर एकदम भगवान रूपी लिएर सहयोग गर्नु भनेकै ठुलो हो। आज यो 10,000 लिएर मात्रै मैले भनेको होइन, जसको मनमा एउटा म सहयोग गर्छु भन्ने एउटा भावना जाग्छ नि, उक्त भावना नै सबैभन्दा ठुलो हो। आज देशदेखि विदेशसम्म, विदेशमा पनि आफ्नो 10 नङ्ग्रिया खियाएर परिवार छोडेर परिवारको छोराछोरीको आफ्नो आमा बाउको घाँस कटेर दिन र रात अहोरात्र खटेर रगत र पसिना बगाउँदै यति धेरै मेहनत गरेर आज नेपालका अधिकांश बिरामीहरूलाई नौ डाँडा पारी बसेर पनि तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरू एक किसिमको मानव धरतीमा जन्मिएको भगवान हो, म यसरी नै वर्णन गर्न चाहन्छु। र आगामी दिनमा अझै आक्रोशको लागि आवश्यक पर्ने कुराहरूमा सहयोग गरिदिनु होला। उहाँको बाबा विराटनगरको नोबेल अस्पतालमा उपचारको क्रममा छ, बेड नम्बर 28 छ। भोलि हामी जानेछौँ, केही तपाईँहरूले पठाएको सम्पूर्ण सहयोग लगेर जानेछौँ र अवस्थाको बारे जानकारी गराउनेछौँ। हामी अन्तिममा छौँ आक्रोश, अब केही भन्नु छ सबैजनालाई?
न छैन।
अब यो यति धेरै पैसा दिनुभएको छ नि आज फर्स्ट टाइम हो, योभन्दा अगाडि कसैले दिनुभएको थियो?
हो,
यो सबैभन्दा धेरै पैसा आज फर्स्ट टाइम दिनुभएको छ, उहाँलाई के भन्नुहुन्छ भन्नु त? यहाँबाट नमस्ते गरेर भनिदिनु ल, thank you भनिदिनु सबलाई।
thank you सबैजनालाई,
यो पैसा दिनेलाई उहाँलाई सबै भगवान् हुनुहुन्छ नि, के भन्नुहुन्छ भन्नु त?
सबैजना thank you, हेर्नेलाई धन्यवाद।
फेरि पनि हेल्प गर्नु होला भन्नु त।
फेरि पनि हेल्प गर्नुहोला।
हो, ल ठिक छ।
दर्शकबिन, मैले जानकारी गराइरहेको थिएँ। आक्रोश यहाँ आउनु। अब हामीले केही दिन अगाडि उठाएको भिडियो आज आक्रोशसँगै छु र आक्रोशको हातमा आज पहिलो सहयोग लिन फर्स्ट टाइम आउँदैछौँ भने भोलि आक्रोशसँगै हामी आक्रोशको बाबालाई भेट्न नोबेल हस्पिटल जाँदैछौँ र धेरैजना सहयोगदाताले पठाउनु भएको रकमहरू हामी लिएर जाँदैछौँ र सबै रकम कसले कहाँ कहाँबाट पठायो त्यो पनि खुलाउनेछौँ। एफडिसी एचडी र निरन्तर जोडिनु होला। सँगसँगै युट्युब च्यानल रहेको छ एफडिसी एचडी र एफडिसी अनलाइन टिभी, त्यसमा पनि जोडिनु होला। र यी बाबुको परिवारसँग हामी अब केही दिन रहनेछौँ र उहाँको बाबाको उपचारमा थप सहयोग गर्ने प्रयास गर्नेछौँ र बाबुको पढाइलाई पनि अझ निरन्तरता रहोस्। करिब 3 दिन भइसकेको छ। 3 दिनमा उहाँको बाबाको उपचारको लागि 1 लाखभन्दा माथि उठिसकेको छ भने यो 10,000 आज पहिलोचोटि लिएर हामीले यहाँनिर आएका छौँ घरमै। र जुन अरू पैसा छ त्यो चाहिँ हामीले हस्पिटलमै गएर यी बाबुसँगै हामी दिनेछौँ। बाबा भएको ठाउँमा जाने नि होइन? हो, जाने कि नजाने?
जाने। जाने।
जाने हो। अनि त्यस पछाडि मम्मी भएकोमा चाहिँ नजाने। अनि तपाईँलाई इन्डियाबाट पनि बोलाउँदै हुनुहुन्छ अनि हाम्रो मिडियाको टिम अनि तपाईँको एकजना ठुलो मम्मी अथवा कोहीसँग हामी जानुपर्छ, गाडीमा जानुहुन्छ? ल, जानुपर्छ भेट्नु है। र तपाईँहरू देश विदेश मात्रै नभएर भारतबाट पनि मलाई बारम्बार फोन गर्नुभएको छ। हामी तपाईँहरूको लागि भेट्न पक्कै आउँछौँ, किनभने तपाईँहरू यति भगवान रूपी व्यक्तिहरू हुनुहुन्छ। दर्शकबिन, आज आक्रोश योगीलाई पहिलोचोटि ल्याउनु भएको छ, घरैमा आएर 10,050 सहयोग गर्नुभएको छ। र आज जसले यो सहयोग गर्दै हुनुहुन्छ उहाँको महान कार्यहरू त छँदैछ, तर पनि उहाँले सोच्नु भएको थियो कि कतै कुनै ठाउँमा एक ठाउँ लगानी गर्नुभएको थियो, तर केही समय लगानी नउठिसकेपछि कमसेकम त्यो लगानी उठेको भए म यी रुँदै गरेको आक्रोश योगीलाई केही सहयोग गर्न सक्थेँ भन्दै गर्दा उक्त उहाँको लगानी उठेको छ। भनेपछि मानवता र आफ्नो आत्मविश्वास आफ्नो मनमै रहेछ भन्ने यो एक उदाहरणीय काम पनि बनेको छ, एउटा उदाहरणीय कुरा पनि यो रहेको छ। किनभने कसै आफूसँग छैन पैसा, काहीँ लगानी छ, कतै उठेको भए अथवा कतैबाट मेरोमा पैसा म्यानेज भएको भए म दिने थिएँ होला नि भन्ने उहाँको मनस्थितिमा जुन आफूले लगानी गरेको अथवा कतैबाट म्यानेज भयो र आफूले दिन्छु भन्नु नै सबैभन्दा ठुलो कुरो। के भन्न चाहन्छु भने उहाँकोमा पैसा नहुँदा पनि एउटा दिन्छु भन्ने त उहाँमा मनमा कुरा जाग्यो। उक्त त्यही कुराले नै आज उहाँलाई कतैबाट यो आर्थिक जुटाइदिनु भयो उहाँलाई, र उहाँले आज उक्त जुटेको पनि केही रकम लिएर आज दिनुभएको छ। र मान्छेलाई, हामी व्यक्तिलाई जति पनि पैसाले कहाँ पुग्छ र हाम्रो मनमै सबैभन्दा ठुलो एउटा भावना हो, दिन्छु भन्नु नै सबैभन्दा ठुलो भावना हो। आफ्नो मनमा भगवान उत्पन्न हुनु नै आफूले दिन्छु भन्नु नै हो जस्तो आज यो उदाहरण बनेको छ। र आक्रोश योगीसँग छु म, तपाईँहरूमा फेरि पनि निरन्तर रहनेछु। र भन्नुभएको छ यो पैसा दिँदै वा क्यामेरामा त आउनु भएन, मेरो अझै धेरैवटा कुराहरू बन्नु छ, मैले कामना गरेको छु र त्यो कुरा काम मात्रै बनेर होइन, यी काम बन्दै गर्दा मैले अझै धेरै गरिब दुखी निमुखा पीडामा परेका र आक्रोश योगी जस्तोलाई सहयोग गर्नु छ भनेर भन्नुभएको छ। र यी भगवान रूपी जसले आज घरैमा लिएर सहयोग गर्नुभएको छ, पक्कै पनि भगवान्ले पनि उहाँलाई त्यो काममा पुर्याउँछ होला र उहाँहरूको पनि कुनै पनि समस्यालाई कहिले पनि नपर्ने गरी समाधान पनि हुन्छ होला। र हामी यति धेरै नेपालीहरूले पनि यही कामना गरौँ यी परिवारलाई, यी आज जसले दिनुभएको छ यी एक जोडीलाई र भगवान् प्रसन्ननाथ पशुपतिनाथसँग पनि यही कामना गरौँ भन्दै यहाँहरू सबैबाट फेरि पनि लिम्बुवान खबर, FDC HD, FDC online TV युट्युबमा सर्च गरेर हेर्दै गर्नुहोला। यी आक्रोश योगी र उहाँको बाबाको स्वास्थ्यबारे निरन्तर तपाईँहरूमा फलो गरि नै रहनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। म कार्यक्रम प्रस्तोता चन्द्रमन राई। हस्त, नमस्कार। ल।